संस्थानको इक्जामको लागि सोध्न सक्ने प्रश्नहरूको सेट लिएर आएका छौँ। आज भूगोल सम्बन्धी प्रश्नहरूमा 100वटा प्रश्नहरू हेर्नेछौँ। त्यस्तै गरी हामी सबै प्रश्नहरू, सबै खण्डका प्रश्नहरू ल्याउँदै जानेछौँ। तपाईँले हेर्नुहोला र जानकारी लिनुहोला, परीक्षामा पक्कै पनि उपयोगी बन्नेछ। अब हामी पहिला विश्वको भूगोल जानौँ। एकमा खण्ड र महासागर। विश्वको सबैभन्दा ठुलो खण्ड कुन हो? एसिया। सबैभन्दा सानो खण्ड अस्ट्रेलिया। अप्सनहरूमा हेरेर गेस गर्दै त्यहाँ एन्सर कुन हो थाहा पाउँदै जानुहोस्। अफ्रिका र युरोपलाई छुट्याउने जलमण्डल कुन हो? जिब्राल्टर। विश्वको सबैभन्दा ठुलो महासागर कुन हो? प्रशान्त महासागर। अटलान्टिक महासागर किन यस आकारको भएको मानिन्छ? तटरेखाको वक्र भएकोले। त्यस्तै गरी मरियाना खाडल कुन महासागरमा पर्छ? प्रशान्त। हिन्द महासागरको सबैभन्दा ठुलो टापु कुन हो? मेडागास्कर। सबैभन्दा लामो समुद्री तट भएको देश कुन हो? क्यानाडा। विश्वको सबैभन्दा ठुलो टापु कुन हो? ग्रिनल्यान्ड। दुईमा पर्वत, पठार र मरुभूमिको बारेमा जानौँ। विश्वको सबैभन्दा अग्लो शिखर माउन्ट एभरेस्ट कुन दुई देशको सिमानामा पर्छ? यो त हामीलाई थाहा छ, नेपाल र चीन। हिमालय कुन प्लेटको टक्करबाट बनेको हो? हिमालय। इन्डियन र युरेसियन। विश्वको सबैभन्दा ठुलो पठार कुन हो? तिब्बती पठार। त्यस्तै गरी सहारा मरुभूमि कुन खण्डमा पर्छ? अफ्रिका। सबैभन्दा ठुलो मरुभूमि पनि हो यो। कालाहारी मरुभूमि कहाँ पर्छ? अफ्रिकामा पर्छ। गोपी मरुभूमि कुन देशमा पर्छ? चीन मङ्गोलियामा पर्छ। डेथ भ्याली कहाँ पर्छ? अमेरिकामा, अमेरिका क्यालिफोर्नियामा। एन्डिज पर्वत कुन खण्डमा पर्छ? दक्षिण अमेरिका। रकिज पर्वत कुनमा छ? उत्तर अमेरिका। अल्प्स पर्वत कहाँ छ? युरोपमा। नदी तथा तालको बारेमा जानौँ। विश्वको सबैभन्दा लामो नदी कुन हो? गेस गर्नुहोस् त। नाइल। अमेजन नदी कुन महादेशमा छ? उत्तर अमेरिका। विश्वको सबैभन्दा बढी पानी बगाउने नदी कुन हो? अमेजन। लामो नाइल, पानी बगाउने नदी चाहिँ अमेजन। मिसिसिपी नदी कुन देशमा छ? अमेरिका। याङतेसे नदी कुन देशमा छ? चीन। डेन्युब नदी कुन खण्डमा बग्छ? युरोप। बैकाल ताल कहाँ पर्छ? कहाँ छ? रुसमा। सबैभन्दा ठुलो ताल हो फेरि बैकाल ताल। सुपरियर ताल कहाँ छ? उत्तर अमेरिका। टिटिकाका ताल कुन देश बीचमा छ? पेरु र बोलिभियाको बीचमा। भिक्टोरिया ताल कुन महादेशमा छ? अफ्रिका। जलवायु र प्रकृति सम्बन्धी जानौँ अब। विषुवत रेखामा कस्तो जलवायु पाइन्छ? भूमध्यरेखीय। भूमध्य सागरीय जलवायु कुन उत्पादनका लागि प्रसिद्ध छ? अङ्गुर र जैतुन। स्टेप्स घाँसे मैदान कुनमा छ? एसिया, मध्य एसियामा छ। पेरिस मैदान कहाँ छ? अमेरिका क्यानाडामा छ। पाम्पास मैदान कहाँ छ? अर्जेन्टिनामा। टुन्द्रा क्षेत्र कहाँ छ? अन्टार्क्टिका वरिपरि छ। सवाना कहाँ पाइन्छ? अफ्रिका। मनसुन जलवायु कुन क्षेत्रमा पाइन्छ? दक्षिण एसिया। रेगिस्तान जलवायुमा वर्षा कस्तो हुन्छ? न्यून हुन्छ। ध्रुवीय क्षेत्रलाई के भनिन्छ? हिमनदी क्षेत्र। अब देश र राजधानी र उपनामको बारेमा जानौँ। सबैभन्दा ठुलो देश कुन हो? रुस। अहिले रुस र युक्रेनको युद्ध चलिरहेछ। रुस सबैभन्दा ठुलो देश हो। सबैभन्दा सानो देश भ्याटिकन सिटी। सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत, चीन र भारत हुन् है। नेपाल क्षेत्रफलमा दोस्रो ठुलो देश कुन हो? क्यानाडा। रुसपछि क्यानाडा दोस्रो ठुलो देश। जापानलाई के भनिन्छ? उदाउँदो सूर्यको देश। जापानमा धेरै युवाहरू गइरहेछन् आजभोलि। स्विजरल्यान्डलाई के भनिन्छ? युरोपको खेल मैदान। अस्ट्रेलियालाई के भनिन्छ? टापुखण्ड। नर्वेलाई के भनिन्छ? Light of midnight sun. किन भनिन्छ त भन्दा यो राति सूर्य उदाउँछ त्यही भएर। अफ्रिकालाई के भन्छ? डार्क कन्टिनेन्ट। यो अँध्यारो महादेश भनिन्छ यसलाई। फिनल्यान्डलाई के भनिन्छ? ल्यान्ड अफ थाउजन्ड लेक फिनल्यान्डलाई। विविध विविध विषयवस्तु हेरौँ अब। विश्वको सबैभन्दा अग्लो जलप्रपात कुन हो? प्रपात एन्जल फल्स भेनेजुएलामा छ। नियाग्रा फल्स कहाँ छ? अमेरिका र क्यानाडा सिमानामा छ। भिक्टोरिया फल्स कहाँ छ? जाम्बिया र जिम्बाब्वेमा छ। ग्रेट बैरियर रिफ कहाँ छ? अस्ट्रेलियामा। सबैभन्दा चिसो बसोबास क्षेत्र कुन हो? ओयम्याकोन, रुस। सहारा मरुभूमि विश्वकै सबैभन्दा ठुलो तातो मरुभूमि हो। ग्रिन हाउसको प्रभाव मुख्यतया कुन ग्यासका कारण हुन्छ? CO2। ओजन तह पृथ्वीलाई कुन विकिरणबाट जोगाउँछ? ओजन तहले अल्ट्रा भायोलेट विकिरणहरू जोगाउँछ ओजन तहले। ग्रिनल्यान्ड कुन देशको अधीनमा छ? डेनमार्क। रिङ अफ फायर कुनसँग सम्बन्धित छ? ज्वालामुखी। माउन्ट किलिमान्जारो कहाँ पर्छ? टान्जानिया, अफ्रिकामा पर्छ। डेड सी कुन देश बीचमा छ? इजरायल र जोर्डन। काला सागर कहाँ छ? युरोप एसियाको सिमानामा। माउन्ट फुजी कहाँ छ? जापानमा छ। अकोन्कागुआ शिखर कहाँ छ? अर्जेन्टिना, दक्षिण अमेरिकामा छ। विश्वको सबैभन्दा अग्लो पठार कुन हो? तिब्बती पठार। यो डबल क्वेसन याद गर्नुभयो होला नि। अन्टार्क्टिका खण्ड कस्तो मरुभूमि हो? चिसो मरुभूमि। हर्न अफ अफ्रिका कुन देशलाई भनिन्छ? सोमालिया। माउन्ट कोटोपाक्सी कुन देशमा छ? इक्वेडरमा छ। सिल्क रोड कुन महादेशलाई जोड्छ? एसिया र युरोपलाई। पृथ्वीलाई ब्लू प्लानेट किन भनिएको? किनकि यसले 71% भाग पानीले ओगटेको छ यसको। भूमध्यरेखीय देश कुन हो? इक्वेडर। ठ्याक्क भूमध्य रेखामा भएको देश इक्वेडर हो। अमेजन बेसिन कुन नामले चिनिन्छ? Earth lungs. Antarctic आर्कटिक सर्कल कुन अक्षांशमा छ? 66.5 डिग्री उत्तरमा छ। अन्टार्कटिक सर्कल कुन अक्षांशमा छ? 66.6 डिग्री दक्षिणमा छ। विश्वको सबैभन्दा घना जनसङ्ख्या भएको देश कुन हो? बङ्गलादेश। एकै ठाउँमा धेरै बसोबास भयो भने घना जनसङ्ख्या भन्छ। ब्राजिलको राजधानी कुन हो? ब्रासिलिया। अस्ट्रेलियाको राजधानी कुन हो? क्यानबेरा। न्युजिल्यान्डको राजधानी कुन हो? वेलिङटन। किवी भनेर कुन देशलाई चिनिन्छ? New Zealand. Kiwi, KIWI। Bharat र चीन बीच सबैभन्दा अग्लो दर्रा कुन हो? नाथुला। नाइल नदीको प्रमुख सहायक नदी कुन हो? Blue Nile. Nile ठुलो नदी पनि हो है, ठुलो कि लामो? नाइल नदीको बारेमा हामीले अगाडि पढिसक्यौँ होइन। सबैभन्दा लामो नदी नाइल नदी। अनि रुसको सबैभन्दा ठुलो नदी कुन हो? भोल्गा। रुस के हो अरे? विश्वको सबैभन्दा ठुलो देश हो। सहारा मरुभूमि कुन जलवायु क्षेत्रमा पर्छ? उपउष्ण कटिबन्धीय मरुभूमि। अफ्रिकाको सबैभन्दा ठुलो देश कुन हो? अल्जेरिया। अफ्रिकाको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? नाइजेरिया। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो देश कुन हो? ब्राजिल। दक्षिण अमेरिकाको सबैभन्दा सानो देश कुन हो? सुरिनाम। एसियाको सबैभन्दा सानो देश कुन हो? माल्दिभ्स। युरोपको सबैभन्दा ठुलो देश कुन हो? रुस। विश्वकै ठुलो देश पनि रुस। युरोपको सबैभन्दा सानो देश कुन हो? भ्याटिकन सिटी। विश्वकै सानो देश पनि भ्याटिकन सिटी। अफ्रिकाको सबैभन्दा अग्लो ताल कुन हो? टिटिकाका। ल्यान्ड अफ माफेल लिफ कुन देशलाई भनिन्छ? क्यानाडा। किनकि क्यानाडामा सबै त्यसैको मात्र बुट्टाहरू छन्। ककपिट अफ युरोप कुन देशलाई भनिन्छ? बेल्जियम। ग्रिनेरी अफ इस्ट कुन देशलाई भनिन्छ? म्यानमार। अफ्रिकाको सबैभन्दा पुरानो सभ्यता कुन हो? मिश्र सभ्यता। मेसोपोटामिया सभ्यता कुन दुई नदीबीच विकसित भएको? टिग्रिस र युफ्रेटिस। विश्वको सबैभन्दा उचाइमा रहेको ताल कुन हो? टिटिकाका। भिक्टोरिया झरना कुन नदीमा छ? जाम्बेजी नदी। पृथ्वीको कुल क्षेत्रफलको कति प्रतिशत पानीले ढाकिएको छ? 71%। यसरी हामीले आज 100वटा क्वेसनहरू हेऱ्यौँ। यो इक्जाममा दोहोऱ्याइराखेको क्वेसनहरू मैले आज तपाईँहरूलाई जानकारी दिएकी हुँ। अनि हामी सबै विषयवस्तुको 100 100वटा क्वेसनहरू हल गर्छौँ।